हुनुपर्छ है माइत घर खाएको ज्यान। 8 महिना दुध दुहुन्थ्यो एक छाकमा।
पहिला।
आमाका पाला।
हजुरका पाला होइन।
ऊ त्यो चम्ठाका एक चम्ठा घिउ गिद्धहरूले मरेछन् खाएर भन्दा भनिन् आमाले बाले घट्टै सरापत्तै जन्मिएको छ तैँले खान्छन् नि भन्दा भने खा खा भन्ने दिदीले र मैले त खाएका मान्छे।
चम्ठाका चम्ठा घिउ।
दिदी फेरि हजुर जस्तै बलियो हुनुहुन्न र।
स्कुलबाट आउने र पुसा माछा पहनो भात भनेर ऐनाले तताउने आगो तल्काएर अनि ह्वास्स गाडेपछि एउटा चफतो आउँछ।
घिउको।
अनि त्यहाँबाट कम कम भाँडा दुईवटा बस्ने अनि खाने।
घिउको खाजा।
घिउको खाजा। त्यस्तो अरे ज्यान।
अब अहिले मम्मीले आइतबार औँसी, सोमबार पूर्णिया
तिम्रो शरीर पऱ्यो र त्यसै तुहाइ भन्दा भन्छन्।
भन्छन्। अनि
स्यालिया काठ पनि बोकियो।
मम्मीलाई खुवाउनु पर्यो क्या।
खाएर त मसित कलर हुन्छ त त्यस्तो ज्यान हुँदैन।
हजुरले त्यति माया मान्नुहुन्छ र?
मायाले हो मैले भन्ने।
हो।
तर उही अर्ध भएपछि त्यसलाई खुवाउन कति कोसिस गर्छु मैले, तर त्यो कोसिस छैन उसलाई।
म खाँदैन खाइदिने।
मैले के भनेको भने तर्क बोल्ने कुरो छैन।
छैन।
शरीर त्यस्तो भएपछि छोरा बुहारी ठाउँमा छन्, तर तैँले 2-3 बोतल भिटामिन ल्याएर खा त कस्तो भन्दाखेरि पनि उसलाई पैसै थोरै हुन्छ।
हो।
अब अहिले ल्याएर बिटो
मैले उ त्यो डब्बा नि त्यही भएर हजुरलाई नि ल्याइदिएको त।
दिएँ।
हजुरले खानु त खानुहुन्न, मलाई थाहा हजुरको बेहोरा त। होला नि त्यही देखेँ, त्यही बाहिर हेरेको हड्डी सड्डी बलियो हुन्छ।
मुठो ल्याएर दिइस् नि, त्यो मुठो भोलि व्यवहारमा कहाँ पुग्छ?
हो।
त्यसबाट 2000 2200 निकालेर भिटामिन टम्म खाने हो भने शरीर कस्तो हुन्छ?
हो।
यी हामी फलामका अहिले 65 वर्ष भत्ता खाने जस्तो ज्यान भयो। अझै पनि त्यो मसित भारी बोक्न त्यो जोडको तोड आओस्, त्यसको शरीर एक भारी यहाँ मैले बोक्या भारी यहाँ पिसिएर कस्तो हुन्छ?
चटनी पर्नुहुन्छ त हल्लाउनै सक्नुहुन्न। अस्ति पहिराबाट कत्रो ल्याउनु भयो हजुरले घाँस। मम्मीले त्यही मुठो लिएर आउँदा हजुर घर आइपुग्नु भएको थियो।
अहिले आएर मलाई फेरि एउटा कुरो कस्तो भने आएर भैँसी दुहेँ, साँझबत्ती ल्याएँ, दाउरा ल्याएँ, भात पकाएँ।